हाम्रो साइलो अङ्कलको छोरीको गुनुचोलीमा। अनि हामी अब त्यहाँनिर गएर के कस्तो हुन्छ, रमाइलो हुन्छ होला। यहाँ म छु, यहाँ हुनुहुन्छ दिजुहरू।
हेलो।
यो चाहिँ हाम्रो अन the way हो साथीहरू। हामी चाहिँ यहाँ नासा स्कुल अगाडि आइपुग्यौँ। अब चाहिँ हामी जाँदैछौँ। अब के कस्तो हुन्छ त्यहीँनिर पुगेर भेट्नुपर्छ साथीहरू। आज चाहिँ होस् रमाइलो हुन्छ, धेरैजनालाई भेटिन्छ होइन। सो मच एक्साइटेड साथीहरू। यो चाहिँ काठमाडौँको एकदम रोड हो होइन।
म यता जाँदैछु हौ माइजूहरूकोमा, त्यहाँ जडीबुटीमा हो कि।
हामी चाहिँ जाँदैछौँ। अब हामी कहाँ कोटेश्वर होइन अङ्कल? यो कोटेश्वर आइपुग्यौँ है साथीहरू।
हजुर।
अब कोटेश्वरदेखि अलिकति अगाडि गएपछि चाहिँ जडीबुटी आउँछ।
अनि अब उसमै हो नि त, जडीबुटीकै त्यहीँ पेट्रोल पम्प छेउमै हो।
एकदम बिजी हुन्छ काठमाडौँको रोडहरू चाहिँ, एकदम जहिले जहिले बिजी हुन्छ। यस्तो हेर्नु न डाँडा काँडा। यो चाहिँ के घाँस रहेछ, के रहेछ हौ अङ्कल?
सुन्नु न बुढो, म धेरै त्यहाँ टाढामा आउँदिनँ क्या, एकैछिन गर्ने हो।
कि मकै हो यो?
अब यस्तो यस्तो सहरतिर पनि जाने भने म सधैँ निक्लिन्छु, तपाईँहरू निक्लिँदाखेरि अब मिल्छ भने त्यतिखेर।
घाँसै होला साथीहरू। यतापट्टि यस्तो गाई बस्तुलाई घाँस तास रोप्नु भएको होला होइन। अनि त्यही हो। अब यो चाहिँ सब यताको एयरपोर्टको एरिया हो नि अङ्कल।
अँ।
अब जाँदैछौँ हामी चाहिँ, जस रमाइलो भइरहेको छ।
ए ल ल, कमला दिदी पनि अब सँगै जाने भनेको थियो, सँगै जाऊँ न त भन्दाखेरि अब।
हामी चाहिँ भेन्यूमा आइपुगिसकेको छौँ। हाम्रो नानीको फोटो चाहिँ यहाँनिर छ। यहाँ हुनुहुन्छ दिजुहरू। Say hello.
Hello hello.
ल अब हामी भित्र जान्छौँ है। कताबाट हो भित्र जाने चाहिँ? माथि हो कि तल हो? कताबाट हो दाइ? यता तलबाट?
होइन हौ, माथि।
ए गाइज, हामी चाहिँ आइपुगिसकेको छौँ। यस्तो छ, आन्टीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
फर्स्ट गेस्ट चाहिँ हामी नै थियौँ त्यहाँनिर। हामी पुग्दा चाहिँ कोही पनि आइपुग्नु भएको थिएन र हामी चाहिँ अब बस्यौँ यहाँनिर।
फर्स्ट गेस्ट। ल म पनि बस्छु है अब। ल चियर्स। चियर्स।
हामी चाहिँ पार्टी एकदम इन्जोय गरिराखेको छौँ, चिसो खाँदै, त्यहाँनिरको भ्यू हेर्दै। यति राम्रो भ्यू देखिराखेको थियो त्यहाँनिर चाहिँ।
अलिअलि बिस्तारै बिस्तारै गर्दै मान्छेहरू भेला हुँदै हुनुहुन्छ। हामी चाहिँ फर्स्ट गेस्ट हो यहाँनिर आएको होइन। अब बेलुका बेलुका पनि हुन आँटिरहेछ। भ्यू यस्तो राम्रो देखिरहेछ नि यहाँबाट, यस्तो राम्रो देखिरहेछ साथीहरू, के भन्नु र।
यहाँबाट बाहिर हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिरहेको छ क्या साथीहरू। मैले चाहिँ भिडियो नगरी बस्नै सकिनँ, त्यही भएर मैले एउटा भिडियो चाहिँ बनाइहालेँ। यति धेरै प्लेन आयो आज, यति धेरै प्लेन आयो होइन। प्लेन त म के भन्नु, त्यति धेरै प्लेन त मैले लाइफमै देखेको थिइनँ जस्तो फिल भइरहेको थियो मलाई। अनि गाडीहरू पनि यस्तो स्मुथली रन गरिरहेको होइन, कुदिरहेको, अनि कस्तो आनन्द लागेको क्या हेर्दाखेरि। अनि मैले चाहिँ एउटा भिडियो बनाइहालेँ।
अब चाहिँ खाने बेला भइसकेको छ। अब चाहिँ स्न्याक्सको टाइम रहेको छ। यहाँनिर चाहिँ अङ्कलहरू पनि बस्नुभएको छ। हेलो भनिदिनु अङ्कलहरू। यता दिजुहरू पनि खाँदै भइसकेछ। अब म पनि खान्छु। अब बेलुका बेलुका पनि भइसकेको छ होइन। सबैजना यहाँ रमाइलो गर्दै हुनुहुन्छ, सबैजना खाँदै हुनुहुन्छ। यतापट्टि खाने ठाउँ छ होइन। सबैजना इन्जोय गरिराख्नु भएको छ यतापट्टि। अब चाहिँ it's time to have a lunch अरे स्न्याक्स।
खानेकुराहरू चाहिँ यति धेरै थियो साथीहरू, लट्स अफ भेराइटिज होइन। त्यहाँबाट मैले चाहिँ लिमिटेड मात्र उठाएँ, फिस अनि त्यस पछाडि चिकन चिल्ली, मसरुम छोइला अनि पकौडा मात्र लिएर हामी चाहिँ अब खाँदैछौँ। दिजुहरू चाहिँ अलिक लजाउनुहुन्छ, क्यामेरा अलिक साई पर्सनै भन्नुपर्छ। अर्को दिदी त झन् मेरो छेउमै आउनु भएन, त्यही पनि मैले घुमाइ फिराइ जसरी भए पनि बनाउन चाहिँ बनाएँ भिडियो जसोतसो। अब म चाहिँ फुड इन्जोय गर्दैछु साथीहरू, बिस्तारै बिस्तारै खाँदैछु। पार्टी एकदम धेरै इन्जोय गरिरहेको थियौँ हामीले चाहिँ त्यहाँनिर। सबैजना बिस्तारै बिस्तारै गर्दै आफ्नो कामहरू सकाएर आउँदै हुनुहुन्थ्यो अरू अरूहरू पनि। अनि हामी चाहिँ खायौँ मजाले। कोही नाच्दै हुनुहुन्थ्यो, कोही आउँदै हुनुहुन्थ्यो, सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर फुड इन्जोय गरिराख्नु भएको थियो। म पनि एकदम धेरै इन्जोय गरिरहेको थिएँ, किनभने यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो काठमाडौँमा। अनि उहाँ चाहिँ मेरो दिदीहरू दुईजना एकदम हाँसी हाँसी रमाइलो गरेर इन्जोय गरेर खाइराख्नु भएको छ उहाँहरूले पनि फुड।
सो गाइज, अब हामी चाहिँ यहाँनिर गुनुचोलो सकिसक्यो होइन। अब गुनुचोलो सकेर हामी जाँदैछौँ के अरे चुचे पार्टीको स्मार्ट पार्टी प्यालेस। अब त्यहाँनिर चाहिँ हाम्रो अर्को भेन्यू हो, त्यहाँनिर चाहिँ पार्टी एटेन्ड गर्न जाँदैछौँ। अब यहाँ चाहिँ हामी ट्याक्सीमा चढिसक्यौँ साथीहरू। बेलुका बेलुका पनि भइसक्यो। काठमाडौँको चहल पहल चाहिँ यस्तो छ रातिको। अनि।
रमाइलो हुँदै थियो।
हेलो।
अब दुईतिर भएपछि यस्तै हो क्या, यता पनि जानुपर्छ उता पनि जानुपर्छ नि त।
हजुर।
त्यही भएर हामीले अलिकति इन्जोयमेन्ट गर्न सकेनौँ।
सिधै भित्र हो।
अब त्यहीँनिर पुगेर त्यहाँको इन्भाइरोमेन्टलाई इन्जोय गर्नुपर्छ है त।
ए ल ल दिदी ल।
साथीहरू, यो काठमाडौँको जाम के भन्न सक्छु र म केही भन्न सक्दिनँ, यति जाम हुन्छ यति जाम हुन्छ होइन। चहल पहल चाहिँ त्यो राति हिँड्न चाहिँ रमाइलो हुन्छ नि त है। हामी चाहिँ पार्टी प्यालेसमा आइसकेको छौँ। प्यालेस यस्तो छ पार्टी प्यालेस चाहिँ। अब हामी भित्र जान्छौँ अनि भेट्छौँ है त।
Guys, look at the view and crowd. यति धेरै मान्छे, यति धेरै मान्छे, अनि सब आफ्नो आफ्नो तालमा कोही फोटो खिचिराख्नु भएको छ, कोही भिडियो बनाइराख्नु भएको छ, कोही गफ गरिराख्नु भएको छ साथीहरू।
यहाँ चाहिँ अब म एउटा मेरो एकजना प्यारो भाइ छ, त्यो भाइलाई इन्ट्रोड्युस गराउँछु है त। ल।
साथीहरू, आज चाहिँ म बिहान 6 बजे उठेँ। आज म खाना बनाउँछु।
अनि अनि
हजुर। त्यही, अनि अब यता।
सो साथीहरू, अब हामी चाहिँ यहाँ बसिसकेको छौँ। पार्टीको चहल पहल चाहिँ यस्तो छ। भाइ चाहिँ अनि झन् हेर, झन् ह्यान्डसम देख्छु त हौ, के हो यस्तो?
के हो दिदी, राम्रो भएर।
के खान्छौ?
म इसु दिदीले बनाएको खाना।
अब खाना चाहिँ आऊ ल।
हस्।
ल साथीहरू, त्यही हो। अब अहिले एकछिन।
एक्लै खाइराखेको छु, एक्लै इन्जोय गरिराखेको छु पार्टीको होइन। सबैजना नाच्नमा व्यस्त भएर,
गाइस, म चाहिँ एक्लै बसेर यहाँ खाँदैछु, सबजना नाच्नमा बिजी। म चाहिँ परेँ।
सबजना नाच्नमा बिजी, सबजना खानामा बिजी, सब तालमा नाचिराख्नु भएको छ, खाइराख्नु भएको छ, पार्टीलाई इन्जोय गरिराख्नु भएको छ। म पनि एक्लै भए पनि इन्जोय गरिरहेको छु साथीहरू। चियर्स भन्दै सर्ट सर्ट खाँदै म चाहिँ पार्टी इन्जोय गरिरहेको छु। अलिकति कस्तो तितो तितो थियो, त्यही पनि मैले खाएँ। अनि त्यही हो साथीहरू, पार्टीलाई इन्जोय गरौँ, आउनुहोस् हेरौँ सबैजना मिलेर रमाइलो गरौँ।
गाइस, हाम्रो चाहिँ खाने बेला भएको छ। पानी यता चाहिँ खाँदै हुनुहुन्छ सबैजना। के खाएको भाइ? के खाएको भन त रिवाज?
लालमोहन।
मिठो लाग्छ? कतिवटा खान सक्छौ? म 100 रुपिस दिन्छु, कतिवटा खान सक्छौ?
150वटा।
अरे कहना क्या चाहते हो?
हो, यहाँ भनेको छ नि फेरि 150वटा खाइसक्नुपर्छ नि, हुन्छ? ल हिँड जाउँ।
ल।
कन्फिडेन्स बिल्डअप पो गर्नुपर्छ। छिटो न। उसले म 100 रुपिस दिन्छु उसलाई, 150वटा लालमोहन खान्छु भनेको छ।
दिनु पर्यो नि त्यहाँ भने।
ल हिँड। लु गम गम खाऊ, गम गम। कहाँ गिजा पोल्छ हौ?
हेलो गाइज भन न।
हेलो गाइस,
म चाहिँ लालमोहन खाँदैछु।
म चाहिँ लालमोहन खाँदैछु। म रिवाज चम्लाकाई हो भन।
यहाँनिर हुनुहुन्छ हाम्रो मातेको मान्छे।
अनुष्का माताको मान्छे।
ल खाऊ न तिमी चाहिँ गम गम यहाँ हेरेर।
दिदी बसेर खानु।
सो गाइज, मैले चाहिँ भाइलाई 150वटा लालमोहनको 100 रुपिस दिन्छु भनेर च्यालेन्ज गर्न लगाइरहेको थिएँ होइन, तर अनफर्चुनेटली हामीले त्यो च्यालेन्ज सक्सेस गर्न सकेनौँ, किनभने यहाँनिर लिमिटेड लालमोहन मात्र पाइने रहेछ होइन। कुनै दिन चाहिँ म रिवाजलाई 150वटा लालमोहन अगाडि राखेर अवश्य च्यालेन्ज गराउने छु। अहिलेको लागि चाहिँ मेरो भाइले हालचाल 5वटा लालमोहन खाँदैछ साथीहरू। हजुरहरूलाई हाम्रो रिवाज कस्तो लाग्छ भनिदिनु होला। रिवाजको अगाडिको दुईवटा दाँत चाहिँ मामा घर गएको रहेछ, अब कहिले फर्केर आउँछ थाहा छैन होइन। मिठो छ रिवाज? एकछिनमा खाँदैछ रिवाज, खाइरहेछ त बिचरा।
तितो भयो, तितो भयो।
सो गाइज, अब चाहिँ हामी घर फर्किँदैछौँ।
हामी चाहिँ यहाँ ट्याक्सीमा जाँदैछौँ दुईजना, अरू चाहिँ सबैजना उतै उत्रिसक्नुभयो। कोही उतैबाट ट्याक्सी चढेर उता गट्ठाघरहरू कता कता जानुभयो। हामी चाहिँ जाँदैछौँ। यहाँ हामी चाहिँ चारजना आएको थियौँ, भाइ र दिदी चाहिँ उत्रिनु भयो यहाँनिर बानेश्वरमा। अब हामी जाँदैछौँ तिनकुने गैरी गाउँ। ल, अब आजको पार्टी कस्तो भयो?
एकदमै रमाइलो लाग्यो। गुनेचोलो पनि रमाइलो, यता पार्टी पनि रमाइलो। अब त्यस्तै हो।
जस रमाइलो भयो। मेरो पनि फर्स्ट एक्सपिरियन्स नै हो यो काठमाडौँको पार्टी एटेन्ड गर्नु चाहिँ। ओभरअल भन्नुपर्दा सबै राम्रै भयो साथीहरू, होइन? अब यसरी नै अरू अरू पार्टीहरू पनि एटेन्ड गर्न पाऊँ।
अब चाहिँ निम्तो छैन।
अब चाहिँ निम्तो पनि छैन। अब चाहिँ कागेमा
अब आउन सक्छ।
जानुपर्छ होला रिमिक्क पारेर। ल साथीहरू, यति भन्दै म आजको भ्लग यहीँनिर एन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने please do like, share and subscribe. त्यही भन्दै आजलाई बाई बाई।